आज दार्जिलिङको हिमालयन कला मन्दिरमा जुन यो एउटा कन्फरेन्स आयोजन भएको छ, यो चाहिँ हाम्रो दुईवटा सङ्गठनको तत्त्वावधानमा गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठन अनि युवा कल्याण सङ्गठनको तत्त्वावधानमा अनि जस्टिस फर सुदन गुरुङ फोरमको तत्त्वावधानमा आज यो आयोजन गरिएको। र आजको यस भेलामा सभामा तपाईँको हाम्रो माननीय वरिष्ठ अधिवक्ता श्रीमान विकास रञ्जन भट्टाचार्यज्यू खुद यहाँनिर उपस्थित हुनुभएको थियो र उहाँको जुन लिगल टिम छ, हाम्रो यो जुन केस चल्दैछ जसमुद्दिन मण्डल एन्ड अदर्स, उहाँको मेन एडभोकेट अन रेकर्डदेखि लिएर सम्पूर्ण टिम होइन, हाम्रो लर्नेड सिनियर एडभोकेट समिम अहमद पनि विकास रञ्जन भट्टाचार्यज्यूसँग यस मिटिङमा जोइन गर्नुभएको थियो। र आजको यस मिटिङको मेन तत्त्वावधान चाहिँ जुन तपाईँहरूलाई थाहा भएको कुरा हो कि 8 तारिक ममाथि चाहिँ जुन प्रकारको प्राणघातक हमला भएको थियो, यसको विरोधमा यो हाम्रो दुईटा सङ्गठन र जस्टिस फर सुदन गुरुङको फोरमको थ्रुबाट यो आयोजन गरिएको यो एकदमै दुःखपूर्ण कुरा घटना हो। दार्जिलिङ एउटा शान्तमय जग्गा हामीले शान्ति फर्काएर ल्यायौँ भन्ने जुन चाहिँ यहाँको जिटिए चिफ अनित थापा छ, यो चाहिँ एउटा उदाहरण हो कि उसले त कस्तो टाइपको शान्ति फर्काएर ल्याएको छ। यहाँ शान्ति चाहिँ शमशान घाटको शान्ति जस्तो छ, यहाँ शान्ति छैन। किनभने यहाँनिर प्रत्येक बेरोजगार युवाहरूको हक र अधिकार, संवैधानिक अधिकारको हनन भएको छ। यहाँनिर अवैध शिक्षक नियुक्ति गरेर यहाँनिर पोलिटिकल र मोनिटरी लेभरेजमा लाखौँ लाख रुपियाँ पैसा उठाएर यहाँनिर पोलिटिकल अपोइन्टमेन्ट्सहरू भएको थियो। यसको विरोधमा हामीले 2019 सालमा गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको तत्त्वावधानमा हामीले उच्च न्यायालयमा मामला दर्ता गरेको थियौँ भने 2023 सालमा हामीले हाम्रो अर्को organisation trained unemployed youth welfare अर्गनाइजेसनको थ्रुबाट हामीले 14 जना पेटिसनर्सहरूलाई लिएर यस मामला दर्ता गरेको थियौँ, जुन चाहिँ जसमुद्दिन मण्डल एन्ड अदर्स भनेर नाममा प्रचलित छ। र 12 जना हाम्रो पेटिसनर्सहरू हाम्रो सङ्गठनको मेम्बर्सहरू हो र त्यस सङ्गठनको प्रेसिडेन्ट चाहिँ म हो। आज जसले पनि यहाँनिर सुदन गुरुङ पेटिसनर्स होइन, पेटिसनर्स होइन भन्दैछ, यो तिमीहरू त कोर्टमा गएर राम्रोसँगले हेर कि सुदन गुरुङ चाहिँ त्यहाँको चाहिँ यो अर्गनाइजेसनको अथोराइज सिग्नेटरी पर्सन हो र यस विषयमा हामीले अर्गनाइजेसनको थ्रुबाट इन्टरभेन्सन पनि गरेका छौँ। र विशेष गरेर यहाँनिर मेरो नाम छ छैन तिमीहरूलाई खोज्नु पर्दैन, यहाँनिर पहिला चाहिँ जवाब दिनुपर्छ कि यहाँनिर शिक्षाको नियुक्तिमा चाहिँ भ्रष्टाचार भएको थियो कि थिएन भनेर हामीले त त्यो खोजेको हो। र तिमीहरू त किन खोज्छौ कि सुदनको नाम छ छैन? हामी चाहिँ नाम र दामको पछाडि म काम गर्ने म व्यक्ति होइन। म चाहिँ यहाँनिर जुन शिक्षामा भ्रष्टाचार भएको छ, चाहे म नदियाको पेटिसनर ल्याउँ, चाहे मालदाको पेटिसनर, चाहे जम्मू काश्मीरको ल्याउँ, चाहे दिल्लीको ल्याउँ, चाहे तामिलनाडुको ल्याउँ, तर यहाँको भ्रष्टाचारको खिलाफमा हामी एकदम डटेर लड्नेछौँ। तिमीहरूको जुन यो चाहिँ मलाई एउटा हत्या गर्ने तिमीहरूको साजिस थियो, यस पछाडिको कन्सपिरेसी केस पनि पुलिसले आजसम्म किन यहाँनिर जुन चाहिँ यो मामला चल्दैछ दार्जिलिङको न्यायालयमा किन सेक्सन एड गरिएन र बादमा गएर हाम्रो डिफ्याक्टो लयरहरूले मात्रै अपिल गर्दाखेरि यो कुरा अगाडि आयो होइन। यस विषयमा कन्सपिरेसी को कोले गरेको छ, मास्टरमाइन्ड को छ, यस विषयमा दार्जिलिङको पुलिसले किन त अहिलेसम्म राम्रोसँगले सठिकसँगले छानबिन गरेको छैन, किन उनीहरू सत्तामा छ भनेर? यसै कारणले हामीले यस मामलालाई पनि हामी उच्च न्यायालयमा दर्ता गरेको छौँ। हामीले सिबिआईको माग गरेको छौँ कि यसको मास्टरमाइन्ड त को हो भनेर। मैले मेरो एफआइआरमा क्लियरली मेन्सन गरेको छु कि यसमा श्री यो अनित थापाको चाहिँ यसको यहाँनिर हुनसक्छ भनेर, षड्यन्त्र हुनसक्छ भनेर। र मैले प्रिभियस पनि दार्जिलिङ सदर थानामा एफआइआरहरू गरेको थिएँ, 4टा रिसिभ गरेको थिएँ कि म माथि यहाँनिर यिनीहरूले चाहिँ हत्या गर्ने साजिस गर्दैछ, यहाँनिर कन्सपिरेसी गर्दैछ, म माथि यहाँनिर थ्रेट छ भनेर मैले जानकारी गराउँदै गर्दै पनि पुलिस प्रशासनले किन त यो कुरालाई रेजिस्टर गरिएन? र आजको दिनमा म भन्न चाहन्छु, जति पनि सत्तामा हुने यहाँनिर दाजुभाइहरू सत्ता र पैसामा उम्लेर यहाँनिर बेसी चुदुर बुदुर गर्दछ होइन, यहाँनिर जुन चाहिँ म माथि 8 मेमा भएको षड्यन्त्रको छ, म त यसको चाहिँ छानबिन गराएर नै छोड्छु र को को हो होइन यो त पत्तो लगाएर नै छोड्नेछ। हामी कुनै पनि यसको लागि हामी सर्वोच्च न्यायालय पनि जानुपर्छ भने हामी जानको लागि तयार छौँ। र हामी भन्न चाहन्छौँ यो शिक्षा व्यवस्थामा जुन चाहिँ भ्रष्टाचार भएको छ, मानिसहरू खुलेर निक्लिनुपर्छ। सबजुडाइज म्याटरमा हरेक मान्छे बोल्ने अधिकार छ, तर हामीले मेरिट अफ the केसमा मात्रै हामीले एफेक्ट पार्नु हुँदैन। र तर यहाँनिर भ्रष्टाचार भएको छ, यो 313 इलिगल हो भनेर हामीले भन्नु सक्छौँ, यिनीहरूको नियुक्ति खारिज हुनुपर्छ भनेर हामी भन्न सक्छौँ। 313 मात्रै होइन, प्राइमेरीको 121, 439, 59 र यहाँनिर अहिले जुन चाहिँ यहाँनिर अनित थापा एन्ड टिम मिलेर यो मनोवेन्द्र मोदक जो छ यहाँ इडी लुइस जुब्लीको, यिनीहरू मिलेर र यो संयुक्त माध्यमिक शिक्षक सङ्गठनको दुई तिनजना नेतृत्ववर्गहरू मिलेर जुन प्रकारले पिन्टेल भिलेजमा मिटिङ गरेर 4-4 लाख रुपियाँ पैसा उठाएर यिनीहरूले म्यान्डेटरी अर्डरको साजिस गर्दैछ।
यसको खिलाफमा पनि मैले धेरैवटा मामला इन्टरभेन्सन गरेर रिट पेटिसनहरू खारिज गरेको कारणले गर्दाखेरि आज यिनीहरू हताश भएर म माथि हत्याको साजिस गरेको हो। किनकि हामीले यसलाई मामला उच्च न्यायालयमा लगेर चाहिँ यिनीहरूको चाहिँ जुन चाहिँ चोर दैलो छ, अवैध तरिका छ, हामीले सबै ढोका बन्द गरेका छौँ। यसै कारणले यिनीहरू चाहिँ हताश भएको हो। तर म एउटा कुरा भन्न चाहन्छु, हिजो अस्ति यहाँनिर 313 गएर सदर थानामा हामीलाई एलिगेसन लाग्यो, आरोप लाग्यो, नभनिदिनु गर्दै थियो। अरे तिमीहरू 313मा त 296 जना त तिमीहरू कहिले भोलिन्टियर थिएनौ भनेर मेरो त रेकर्ड छ, हामी कोर्टमा प्रड्युस गर्दैछौँ त्यो कुरा। कहिले तिमीहरूले भोलिन्टियर टिचर गरेको थियौ, कुन सालमा गरेको थियौ? जोरबङ्गलामा त्यहाँनिर 12 लाख रुपियाँ बरामद गरेको थियो त्यहाँनिर पुलिसले। त्यो पैसा के को पैसा थियो 313को अपोइन्टमेन्ट हुनुभन्दा अगाडि? यो कुराको पनि अब छानबिन हुनुपर्छ, निक्लिनुपर्छ। यहाँनिर लाख लाख रुपियाँ पार्थ च्याटर्जीकोमा 2000को नोटहरू पुगेको कुराहरू त कहाँनिर लुक्यो? यो कुराको चाहिँ सिबिआई जाँच हुनुपर्छ, इडी राख्नुपर्छ, यहाँनिर भिजिलेन्स राख्नुपर्छ। यहाँनिर नेताहरूको यहाँनिर यत्रो यत्रो प्रपर्टी कहाँबाट आउँदैछ, यो भ्रष्टाचारको पैसा कहाँनिर जाँदैछ? पार्थ च्याटर्जीको पनि एउटा ठुलो प्राइभेट स्कुल थियो। यसरी नै यहाँनिर यिनीहरूले पनि सिलगढीतिर जमिन किनेर, फ्ल्याटहरू किनेर आफ्नो प्रपर्टीहरू बढाएर यसको पनि यिनीहरूको पनि प्रपर्टी र इन्कमको चाहिँ जाँच हुनुपर्छ। यहाँनिर पिएमएलए एक्ट लागू हुनुपर्छ भनेर हाम्रो डिमान्ड हो, क्लियर डिमान्ड हो। र हामी चाहिँ यो भ्रष्टाचारको चाहिँ जरा त उखालेरै फ्याल्छौँ। अब त झन् मैले 8 मेमा चाहिँ नयाँ जीवन पाएको छु र यो जीवन चाहिँ यो भ्रष्टाचारको त म जरा उखालेर नै फ्याल्नेछु भनेर म चाहिँ सङ्कल्प लिएको छु, कसम खाएर बसेको छु म चाहिँ। धन्यवाद।